के ब्राह्मण नबोलाए पनि दशैँको पूजा गर्न सकिन्छ त? के दशैँको पूजा कसरी गर्ने, विधिपूर्वक दशैँको पूजा कसरी गराउन सकिन्छ भन्ने विषयमा चिन्तित हुनुहुन्छ? ब्राह्मणहरूलाई नबोलाइकन पनि दशैँको पूजा विधिपूर्वक गर्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरूकै लागि हो। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। धेरै उपयोगी र धेरै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएको छु। दर्शकवृन्दहरू नमस्कार, म हुँ सुरज कौण्डिन्य। तपाईहरू हेरिरहनु भएको छ खोज सर्च च्यानल। यहाँहरूलाई थाहा भइसकेको छ आजको विषयवस्तु दशैँको पूजा सम्बन्धी रहेको छ। दशैँमा नवरात्र पूजा भनौँ या दुर्गा पूजा भनौँ या दशैँको पूजा भनौँ, जे नामले सम्बोधन गर्ने गरे पनि पूजा गर्ने गरिन्छ। यो पूजा विधिपूर्वक कसरी गर्ने, बिना ब्राह्मण बोलाएर पनि यो पूजालाई कसरी सम्पादन गर्ने, यो पूजा कस्तो हुन्छ, यो पूजाको विशेष महत्त्व के छ भन्ने विषय लिएर आज उपस्थित भइसकेको छु र मैले यहाँ सम्पूर्ण पूजा विधि हजुरहरूलाई बताउनेछु। ध्यान दिएर हेर्नुभयो भने आफैले घरमा पूजा गराउन सक्नुहुनेछ। त्यसैले ढिलो नगरिकन जाउँ, भिडियोलाई सुरु गरौँ पूजा विधितर्फ। सर्वप्रथम जुन ठाउँमा पूजा गर्दै हुनुहुन्छ त्यो ठाउँ सफा शुद्ध बनाउनु पर्यो, जसको लागि हजुरले लिपपोत गर्ने, लिपपोत गर्नको लागि गाईको गोबर, रातो माटो आदिले लिपपोत गर्दा अत्यन्तै राम्रो मानिन्छ। त्यस पछाडि त्यहाँ गङ्गाजलहरू छर्किने, कुश पानीको जलहरू छर्किने र त्यो भूमिलाई शुद्ध बनाउने। सर्वप्रथम यति गरिसकेपछि यो पूजा गर्ने ठाउँ कस्तो हुनुपर्छ र कहाँ हुनुपर्छ भन्ने विषयमा पूजा गर्ने ठाउँ सकेसम्म एकान्तमा, सकेसम्म धेरै हल्लाहरू नहुने ठाउँमा, सकेसम्म अलिक गोप्य रूपमा गर्ने ठाउँमालाई यो पूजा स्थान चयन गर्नुपर्दछ। यो पूजा गर्ने क्रममा विभिन्न सामग्रीहरू पनि आवश्यक पर्दछन्। हजुरहरूलाई म बीचमा सामग्रीहरू पनि भन्दै जानेछु, त्यसमा ध्यान दिँदै जानुहोला। तसर्थ स्किप नगरिकन भिडियो हेर्नुभयो भने हजुरले पूर्ण पूजा गराउन आफै नै विधिपूर्वक पूजा गराउन सक्नुहुनेछ। सफा गरिसकेपछि, त्यो भूमि तयारी भइसकेपछि पूर्वतिरबाट लगातार पूर्वतिरको आग्नेय कोणमा, पूर्व र दक्षिणको कर्नरमा दियोलाई स्थापना गर्नुहोस्। मैले यहाँ हजुरहरूलाई स्क्रिनमा पिक्चर पनि देखाइदिनेछु। पूर्वतर्फ दियो, गणेश र कलशको स्थापना गर्नुहोस्। त्यो जुन पूजा हुँदैछ त्यो भागको पूर्वतर्फ त्यहाँ त्यो स्थापना गर्दाखेरि दियो अलि उज्यालो बल्ने, अलि धेरै बेला बल्ने, धेरै लामो समय टिक्ने, अथवा सकिन्छ भने अखण्ड दियो नवरात्रभरि अखण्ड दियो बाल्न मिल्ने खालको दियोलाई स्थापना गर्नुभयो भने अत्यन्तै उपयोगी हुनेछ। त्यस पश्चात गणेश भगवानको मूर्ति, आफ्नै घरमा भइरहेको मूर्तिलाई स्थापना गर्न सकिन्छ भने कलश भगवानलाई चाहिँ एउटा धानको टपरी अथवा प्लेटमा केहीमा धान राखेर अथवा शुद्ध भूमिमै पनि एउटा वस्त्र ओछ्याएर धान राखेर त्यो धानमाथि कलश राखेर कलशमा चाहिँ वस्त्र आदि बेरेर आप्चा पिपलहरूका पातहरू राखेर नरिवल, सुपारी फलहरू राखेर गङ्गाजलहरू राखेर सप्तमृत्तिकाहरू राखेर पूजा गर्न सकिन्छ। यो त पहिला स्थापना गर्ने दियो कलश गणेश भयो। पूजा विधि मैले तुरन्त फेरि भन्नेछु। तत्पश्चात बीचको भाग जुन दियो कलश गणेशको पश्चिमपट्टिको भागको बीचमा देवीको स्थापना गर्नको लागि सकिन्छ भने यन्त्र बनाउने, सकिँदैन भने यन्त्र किन्न पनि पाइन्छ, बजारमा कतिपय यन्त्रहरू किन्न पनि पाइन्छन्, त्यो यन्त्र लिएर आउने। भएन भनेदेखि भगवानको नाममा थोरै फुलहरू केही राखेर त्यो भूमिलाई शुद्ध गरेर प्रभु जस्तो भयो यस्तै भयो भन्ने तयारी गरेर एउटा वस्त्र ओछ्याउने र वस्त्रमाथि अब यहाँ दुईटा तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ त्यही ठाउँमा चाहिँ आफूले जमरा राख्ने बालुवा राखेर चाहिँ बिचमा घडा राखेर पूजा गर्ने पनि गरिन्छ भने कतै कतै चाहिँ त्यो बालुवा जमरा राख्ने ठाउँ चाहिँ अलिक कर्नरमा अन्त छेउमा बनाएर त्यहाँ चाहिँ दुर्गा भगवतीको मात्रै पूजा आराधना गर्ने गरिन्छ। यो त भयो ठाउँ तयारी गरेर ठाउँ ठिक पारेर भगवानको लागि ठिक पार्ने कुरा। अब पूजा कसरी गर्ने त भन्दा सर्वप्रथम हजुरहरूले यो बुझ्न जरुरी हुन्छ कि पूजाको लागि विभिन्न सामग्रीहरू आवश्यकता पर्दछ। त्यसमध्ये एउटा कर्मपात्र पनि हो। कर्मपात्र भन्नाले एउटा तामाको भाँडोमा जल, कुशका टुक्राहरू राखिएको जल हो। यो तयारी गर्नुपर्ने हुन्छ। यो विधिपूर्वक मन्त्र तयारी गर्न आउँदैन भने कर्मपात्रलाई सम्झिँदै कुश र जल हालेर एउटा भाँडोमा तयारी गर्नुहोस्। त्यस पछाडि हजुरहरूलाई विधिवत थाहा छ भनेदेखि अर्घको पूजा गर्नुहोस्। थाहा छैन भने पनि एउटा अर्घौतो हुन्छ अथवा दुनामा अथवा बोतामा केहीमा अर्घ बनाउनुहोस् र त्यसमा आप क्षीर कुशाग्राणी दध्याक्ष तिलतण्डुला, आप जल क्षीर दुध कुशका टुक्रा, केरा, दुबो, सर्स्यौँ आदि राखेर त्यो अर्घ तयारी गर्नुहोस् र त्यसलाई पनि यथा जे जान्नुहुन्छ त्यो विधि अनुसार पूजा गर्नुहोस्। चन्दन, अक्षता, जौ, तिल फुलले पूजा गर्नुहोस्। त्यो अर्घ तयारी भयो, कर्मपात्र तयारी भयो। अब त्यसै गरी पाद्य आदि जल पनि तयारी गर्नुपर्ने हुन्छ। हजुरहरूलाई गुरुहरूले पूजा गराउँदाखेरि याद गर्नुभएको छ भने विभिन्न साना साना आसमानीहरूमा, साना साना पात्रहरूमा गुरुहरूले विभिन्न प्रकारका जल राखिदिनु भएको छ। त्यसै अन्तर्गत एउटा पाद्य जल हुन्छ, त्यस्तै अर्घको जल अर्घ पूजामा तयारी गरिसक्नु भएको छ। त्यसै गरी आचमनीय जल हुन्छ। आचमनीय जलमा कपुरहरू, सुगन्धित द्रव्यहरू, चन्दन आदि, तुलसी पत्र आदि, ल्वाङ सुकुमेल आदि राखेर आचमनीय जल तयारी गरिन्छ भने स्नानीय जल शुद्ध खाली जल तयारी गरिन्छ। तत्पश्चात पञ्चामृत, हजुरहरूलाई पञ्चामृत त सर्वप्रथम सबैलाई प्रायः जसो थाहा हुन्छ, थाहा छैन भने पनि दुध, दही, घिउ, मह, चिनीको मात्रा मिलाएर पञ्चामृत तयारी गर्नुहोस्, त्यो पनि आवश्यकता पर्दछ। तत्पश्चात हजुरहरूलाई शुद्ध जल आवश्यकता पर्दछ, गङ्गाजलहरू आवश्यकता पर्दछ। त्यति तयारी गरिसकेपछि एउटा थालीमा पूजा थाली तयारी गर्नुहोस्, पूजा सामग्री राख्नुहोस् र पूजा सामग्री राखिसकेपछि अब सुरु गर्नुहोस् पूजा। पूजा सुरु गर्दाखेरि सर्वप्रथम दीप प्रज्वलन गर्नुहोस्। दीप प्रज्वलन गरिसकेपछि दीपनारायण भगवानलाई कुशको टुक्रा, जल अनि अर्घ जल, अनि त्यसपछि आचमनीय जल, स्नानीय जल, पञ्चामृत, शुद्ध जल चढाइसक्नुहोस्। त्यति चढाइसकेपछि चन्दन, जौ, तिल, अक्षता, फुल, अब आफूले थालीमा के के राख्नु भएको छ त्यो सबै सामग्रीले त्यो दियोको छेउमा पूजा गर्नुहोस्। दियोलाई चाहिँ पूजा गर्नुहोस्। पूजा गर्दाखेरि केही भन्न आउँदैन भने ओम दीप नारायणाय नमः, ओम दीपाय नमः, यस्तै मन्त्रहरूले दीप नारायणाय नमः भनेर पूजा गर्नुभयो भने राम्रो हुन्छ। ओम अग्नय नमः भन्दा पनि हुन्छ, अग्नि स्वरूप दीप पनि हो, नारायण स्वरूप दीप हो, नारायणाय नमः भन्दा पनि हुन्छ, तेज स्वरूप भन्दा पनि हुन्छ। यसरी दीप नारायण भगवानको मलाई मन्त्र केही आउँदैन प्रभु भन्दै पूजा गर्नुहोस्। यो सुरु दिनको सुरुमा घटस्थापनाको दिनको र दोस्रो दिन तेस्रो दिन कसरी गर्ने पनि म भन्छु, तपाईँहरूलाई ध्यान दिएर सुनिरहनु होला। दीप पूजा गरिसके पछाडि अब गणेशको पूजा गर्नुहोस्। गणेशको पूजाको लागि कुशको टुक्रा, आसन, त्यसै गरी जसरी दियोमा राख्नुभएको छ त्यसै गरी गणेश भगवानको अगाडि पनि तल आसन राखिदिनुहोस्, कुशको टुक्रा, त्यसपछि जल चढाइदिनुहोस्, त्यसपछि अर्घको पूजा गरेको त्यो अर्घको जल लगाएर थोरै चढाइदिनुहोस्, त्यस पछाडि आचमनी लगाएर चढाइदिनुहोस्, त्यस पछाडि स्नानीय जल, त्यस पछाडि पञ्चामृत, त्यस पछाडि शुद्ध जल चढाइदिनुहोस् र अनि गणेश भगवानको पूजा गर्न थाल्नुहोस्। अब थालीमा के के सामग्री तयारी गर्नुभएको छ, चन्दन, सुगन्धित द्रव्यहरू, अक्षताहरू, दुबो, विशेष गरी गणेशको पूजामा दुबो नछुटाउनु होला, अनि मिल्छ भने शमीपत्र पनि चढाउनु होला। यसरी लड्डु आदि नैवेद्यहरू के के छन् त्यो तयारी गरेर गणेशको पनि चन्दन, जौ, तिल जे जे सामग्री मिल्छ त्यो सामग्री तयारी गरे अनुसार गणेश भगवानको पनि पूजा गर्नुहोला। अब गणेश भगवानको पूजा गरिसके पश्चात अब चाहिँ कलशको पूजा। कलशको पूजा गर्नको लागि पनि हजुरहरूले यसको विधि त लामो छ, अरू अरू को जस्तै अब कलशको पूजामा पनि हजुरहरूले प्रभु केही पनि जान्दिनँ, हे वरुणका जलका देवता हजुरहरू चाहिँ यहाँ आइदिनुहोस्, हे सम्पूर्ण तीर्थ आदिका देवताहरू हजुरहरू यहाँ आइदिनुहोस्, यो जलमा बसिदिनुहोस्, यो अमृत समान यो घडा रहोस्। समुद्र मथन गर्दा जसरी अमृत चाहिँ घडामा निस्केको थियो त्यस्तै गरी मैले यो पूजा गरेर यसलाई चाहिँ अमृततुल्य बनाइदिनुहोस्। समुद्र नदीहरू, समुद्र तीर्थहरू, समुद्रहरू, सम्पूर्ण समुद्रहरू पनि यहाँ आइदिनुहोस्, बसिदिनुहोस् भनेर कामना गर्नुहोस्। पहिला आवाहन गरेर त्यहाँ त्यो फुल अक्षताहरू चढाइदिनुहोस्। तत्पश्चात फेरि कुशको टुक्रा, जल, अर्घजल, शुद्ध जल, पञ्चामृत, शुद्ध जल सबै चढाउँदै जानुहोस् र अनि त्यो कलशमा चन्दन, अक्षता, जौ, तिल, फुलले पूजा गर्नुहोस् अनि दुबो पनि राखिदिनुहोस्। विशेष गरी कलशमा दुबो राख्न नछुटाउनुहोला। आँपचाँप पिपलका पातहरू के के मिल्छन् त्यो राख्नुहोला। मिल्छ भने बजारमा पञ्चपल्लव भन्ने एउटा आँपचाँप पिपल पातहरू बेरेको एउटा पञ्चपल्लव पाइन्छ, त्यो पनि किनेर ल्याएर राख्नुहोला र एउटा सुपारीको दाना पनि त्यहाँ राखिदिनुहोला। अनि त्यसमा एउटा रातो सेतो वस्त्र छ भने त्यो पनि बाँधिदिएर पूजा गर्नुहोला। र साथमा त्यो यति पूजा गरिसकेपछि हे भगवान मैले केही जान्दिनँ, जे जाने जस्तो जाने मैले हजुर कलश भगवानको पूजा गरेँ भनेर त्यसलाई त्यहीँ चढाइदिनु होला। त्यति गरिसके पछाडि कलश पूजा पनि समाप्त हुन्छ। तत्पश्चात एउटा धूप दीप अलिकति तयारी गरेर दीप कलश गणेश भगवानलाई धूप दीप चढाउनु होला। त्यसपछि धूप दीप देखाइसके पछाडि नैवेद्य अब के के तयारी गर्नुभएको छ, फलफुल, मिठाई, मिष्टान्न, पक्वान्न, अपुङ्गो आदि के के तयारी गर्नुभएको छ त्यो दियो कलश गणेशलाई त्यति थोरै थोरै त्यहाँ यथा तयारी गर्नुभएको छ त्यो अनुसारको चढाइदिनु होला। त्यति चढाइसकेपछि हजुरहरूले भगवानको फुल लिएर हात जोडेर प्रभु म मन्त्र पनि जान्दिनँ, म पूजा पनि जान्दिनँ, जे जस्तो सम्भव भयो अहिलेको यो समयमा त्यस्तै गरी मैले पूजा गरेँ प्रभु, भुलचुक माफ होस् भनेर भगवानको अगाडि त्यही दियो कलश गणेशको अगाडि चढाइदिनु होला। यो त भयो प्रारम्भ पूजा, दियो कलश गणेशको पूजा। अब विशेष पूजा भने अबको पछाडि रहेको छ। अब पहिलो दिन घटस्थापनाको दिन कसरी के गरी पूजा गर्ने त? अब यो त दियो कलश गणेशको पूजा पछाडि दुर्गा पूजा चाहिँ कसरी सुरु गर्ने त भन्दा सर्वप्रथम दुर्गा पूजा गर्नको लागि त्यो अगाडि तयारी गरिएको सामग्रीमा नजिकै जौ रोप्नको लागि जौहरू तयारी गर्नुपर्ने हुन्छ। जौहरू हजुरहरूले सकेसम्म अघिल्लो दिन भिजाउनु भयो भने धेरै राम्रो हुन्छ, होइन भने पनि 2-3 घन्टा अगाडि यो तयारी गर्नुभन्दा अगाडि नै सुरुमा जौ भिजाएर यो लिपपोत पूजा आदि सारा कर्म सुरु गर्नुभयो भने जौ भिजिसक्छ। त्यो भिज्दाखेरि उत्रिएको जौहरू जुन हुन्छ पानीमा त्यसलाई निकालेर अन्तै कतै राखिदिनुहोस्। त्यो चाहिँ उम्रिँदैन। जुन उत्रिएका जौहरू छन् त्यो उम्रिँदैन, जुन भिजेर तल डुबेका जौहरू छन् तिनीहरू मात्रै छानेर राख्नुहोला। आवश्यक पर्ने जौहरू मात्रै भिजाएर प्रयोग गर्नुभयो भने अत्यन्तै राम्रो र सरल हुनेछ। तत्पश्चात अब त्यति जौहरू तयारी गर्नुभएको छ, शुद्ध बालुवा पनि तयारी गर्नुभएको छ अथवा माटो पनि तयारी गर्नुभएको छ। त्यति तयारी गरिसकेपछि आफूलाई चाहिने अनुसारको त्यो माटोलाई बिछ्याउनु होला अथवा बालुवालाई बिछ्याउनु होला। माटो सामग्री जे तयारी गर्नुभएको छ त्यो जौ रोप्ने ठाउँलाई माटोहरू अलि सकेसम्म अलि बाक्लै माटोहरू राख्नु होला। थोरै पातलो भयो भने पनि राम्रोसँग जौहरू उम्रिँदैन। र त्यो तयारी भइसकेपछि अब तपाईँको काम भनेको त्यहाँ बिचमा एउटा घडा स्थापना गर्नुहोला, जसलाई दुर्गा घडा पनि भनिन्छ। हामीले चाहिँ अब यहाँ मैले बताउन खोजेको विधि चाहिँ जौ राखिएको पुरै वरिपरिको बिचमा पारेर घडा राख्ने दुर्गा घडा, जसलाई दुर्गा घडा भन्ने गरिन्छ। त्यसमा गोबरले सिँगारेर त्यसमा पनि गोबर मजाले लगाएर त्यसमा पनि एक एक दाना जौहरू रोप्नुपर्ने हुन्छ हजुरले। तसर्थ सर्वप्रथम त्यो माटोको अथवा जे राख्नु भएको छ त्यो भागको बिचमा दियो कलश गणेशको बिचमा पर्ने गरी, आफू र दियो कलश गणेशको बिचको भागमा पर्ने गरी, सबैतिरको सेन्टर पर्ने गरी त्यो घडालाई स्थापना गर्नुहोस्। अब त्यो जौलाई अब त्यो घडामा पनि गोबर लगाएर एक एकवटा गरेर त्यो घडाको सबै गोबरहरूमा यथेष्ट रूपमा जौलाई गाड्नुहोला। भिजाएकै जौलाई एक एक गरेर दानाहरू गर्दै गाड्नुहोला र त्यो कलशलाई पनि लगेर त्यही बिचमा त्यो जुन जहाँ जौ रोपिएको भूमिको त्यो जुन बीच भाग छ त्यहाँ लगेर स्थापना गर्नुहोला। अब त्यति स्थापना गरिसकेपछि त्यसलाई दुर्गा घट भनिन्छ र दुर्गा कलश पनि भन्ने गरिन्छ। त्यो दुर्गा कलशको माथिपट्टि एउटा तामाको, चाँदीको, सुनको, चरेसको के को थाली सक्नुहुन्छ, एउटा ठुलो एउटा थाली तयारी गरेर त्यहाँमाथि कलशमाथि राख्नुहोला र त्यहाँमाथि भगवानको प्रतिमा, अब मूर्ति के छ, के बनाउनु भएको छ, फोटोलाई चाहिँ सकेसम्म त्यहाँ अडिँदैन, ढल्छ। तसर्थ फोटोलाई चाहिँ त्यहाँ माथि प्रयोग नगर्नुहोला, फोटोलाई चाहिँ वरिपरि नजिकैको ठाउँहरूमा राख्नुहोला भने त्यहाँ चाहिँ भगवानको मूर्ति बनाउनु भएको छ भने भगवती माताको मूर्तिलाई स्थापना गर्नुहोला। त्यहाँ मूर्ति नै राख्नुपर्दछ। त्यहाँ मूर्ति राखेर अब मूर्ति पनि अब विभिन्न प्रकारका हुन्छन्, चाँदीको, सुनको, तामाको, ढलोटको, पत्थरको, शिलाको, अब के के को छ त्यहाँ आफ्नो एउटा मूर्तिलाई लगेर त्यहाँ स्थापना गर्नुहोला। दुर्गा भगवतीको मूर्तिलाई स्थापना गरिसकेपछि जलधारा लगाउँदै भगवती माताको त्यो मूर्तिलाई स्नान गराउनुहोला। स्नान गराइसकेपछि त्यो मूर्ति पहिल्यै प्राण प्रतिष्ठा भइसकेको छ भने त्यसमा केही पनि गर्नु पर्दैन। यदि नयाँ प्राण प्रतिष्ठा हो भने प्राण प्रतिष्ठा गर्ने तयारी पनि हजुरले गर्नुपर्ने हुन्छ। प्राण प्रतिष्ठाको लागि आगोमा सेकाउने, त्यसपछि पानीले पखाल्ने, आगोमा सेकाउने गर्नुपर्छ र भगवती माता हजुर यहाँ आउनुहोस्, यहाँ बस्नुहोस् भन्ने कामना गर्नुपर्दछ। त्यस पछाडि भगवती माताको मन्त्र कुनै आउँछ भने कुनै पनि मन्त्र पढ्दै भगवती माता सम्बन्धी कुनै पनि मन्त्र यदि हजुरहरूलाई आउँछ भने फुल अक्षता लिएर त्यो मन्त्र पढ्दै ध्यान गर्नुहोला। ध्यान गरिसकेपछि भगवती मातालाई त्यहाँ आवाहन गर्नु होला। आवाहन गरिसकेपछि अब आवाहन गर्नको लागि फुल र अक्षता हातमा लिएर हे भगवती माता हजुर यहाँ आउनुहोस्, यो मूर्तिमा चाहिँ हजुर स्वरूपा भएर बसिदिनुहोस् भन्ने भन्नुहोला। मन्त्र जान्नुहुन्न, मलाई थाहा छ तपाईँहरूलाई आउँछ भने मन्त्र पढ्नुहोस्, त्यो राम्रो कुरा हो। आउँदैन भने यसरी पनि पूजा गर्न सकिन्छ। र विशेष गरी एउटा मन्त्र हजुरहरूले नछुटाउनुहोला, दुर्गे दुर्गे रक्षिणी स्वाहा इदम दुर्गा देव्यै नमः। यो दुर्गा पूजाको मन्त्र हो। दुर्गायै नमः भन्नुभए पनि हुन्छ, दुर्गे दुर्गे रक्षिणी स्वाहा इदम दुर्गा देव्यै नमः भन्नुभयो पनि हुन्छ, ओम भद्रकाल्यै नमः भन्नुभयो पनि हुन्छ, ओम देव्यै नमः भन्नुभयो पनि हुन्छ। यस्तो पछाडि ओम देव्यै नमः आसनम समर्पयामि ओम देव्यै नमः भनेर अब आसन पनि चढाउनु होला। जल चढाउँदा पनि त्यसै गरी चढाउनु होला, जे चढाए पनि त्यसै गरी चढाउनु होला। अब के के चढाउने त भन्दा अब षोडशोपचार पूजा विधि अन्तर्गत बताइन्छ। तसमा त्यसमा चाहिँ आवाहन भएपछि अब आसन राखिदिनु होला भगवती मातालाई। कुशको टुक्रा लिएर आसनम समर्पयामि दुर्गा देव्यै नमः भन्नुहोला अथवा दुर्गे दुर्गे रक्षणे स्वायुधम दुर्गा देव्यै नमः भन्नुहोला अथवा अनि त्यस पछाडि पाद्यम जल चढाइदिनु होला, पाद्यम जलम समर्पयामि दुर्गा देव्यै नमः भन्नुहोला अथवा दुर्गे दुर्गे रक्षणे स्वायुधम दुर्गा देव्यै नमः भन्नुहोला। त्यस पछाडि अर्घको जल चढाउनु होला। अर्घ चढाउँदा पनि त्यस्तै अर्घ्यम समर्पयामि दुर्गा देव्यै नमः भन्नुहोला। आचमनीय त्यो कपुर जलहरू मिसाएको त्यो जल चढाइदिनु होला। आचमनीयम जलम समर्पयामि दुर्गे दुर्गे रक्षणे स्वायुधम दुर्गा देव्यै नमः भन्नुहोला। मैले विभिन्न प्रकारका मन्त्रहरू प्रयोग गरिरहेको छु, नझुकिनु होला, एउटै मन्त्र प्रयोग गर्नुभयो हुन्छ हजुरहरूले। र त्यसै गरी स्नानीय जल चढाउनुहोस्, स्नानीय जलम समर्पयामि दुर्गा देव्यै नमः भन्नुहोस्। त्यस पछाडि पञ्चामृत चढाउनुहोस्, पञ्चामृतम समर्पयामि दुर्गा देव्यै नमः भन्नुहोस्। त्यस पछाडि शुद्ध जल चढाउनुहोस् र शुद्ध जलम समर्पयामि दुर्गा देव्यै नमः भन्नुहोला। त्यस पछाडि गङ्गा जल छ भने गङ्गा जल चढाइदिनु होला। अनि चन्दन र जल मिसाएर ऊर्ध्वतन जल चढाइदिनु होला। त्यस पछाडि शुद्ध खाली जलले चाहिँ भगवती मातालाई स्नान गर्नुहोला। त्यसलाई त्यो प्रत्येक गरिसकेपछि अनि वस्त्र, भगवती मातालाई रातो वस्त्र धेरै मनपर्छ, तसर्थ रक्त वस्त्र टक्क लगाइदिनु होला। अनि वस्त्रम समर्पयामि ओम दुर्गा दुर्गे दुर्गे रक्षण स्वायुधम दुर्गा देव्यै नमः भन्नुभयो भने हुन्छ, ओम दुर्गायै नमः भन्नुभयो भने हुन्छ, ओम भद्रकाल्यै नमः भन्नुभयो भने हुन्छ, जे भन्नुभयो पनि हुन्छ। त्यसरी वस्त्र चढाउनु होला। वस्त्र चढाइसकेपछि अब भगवती माताको लागि आलङ्कारिक सामग्रीहरू के के तयारी गर्नुभएको छ, सौभाग्यका सामग्रीहरू, त्यो महिला दिदीबहिनीहरूलाई धेरै थाहा हुन्छ। त्यो विषयमा त्यतापट्टिबाट चुरा, पोते, टिका, धागो, सिन्दुर आदि गरेका सौभाग्य सामग्रीहरू तयारी गर्नुभएको छ भने त्यो पनि चढाइदिनु होला। र ओम सौभाग्य अलङ्कारान सौभाग्य समर्पयामि भन्नुभयो भने हुन्छ, सौभाग्य अलङ्कारान समर्पयामि भन्नुभयो भने हुन्छ, दुर्गे दुर्गे रक्षण स्वायुधम दुर्गा देव्यै नमः अथवा दुर्गायै नमः भन्नुभयो पनि हुन्छ। यसरी गरिसकेपछि अब फेरि अब थालीको पूजा सामग्रीद्वारा पूजा गर्ने। अब सर्वप्रथम थालीको पूजा सामग्रीमा भगवती मातालाई चन्दन लगाइदिनु होला, सिन्दुर लगाइदिनु होला, अबिर लगाइदिनु होला, रक्त अक्षता लगाइदिनु होला, रक्त चन्दन लगाइदिनु होला। त्यसपछि जौतिल लगाइदिनुहोस्, अनि त्यसपछि फुल चढाइदिनुहोस्, त्यसपछि माला लगाइदिनुहोस्, त्यसपछि बेलपत्र चढाउनुहोस्। त्यस पछाडि भगवानको विभिन्न अङ्गहरूलाई सम्झेर पाउ, जाङ, घुँडा, हातहरू, अङ्गहरू, प्रत्यङ्गहरू, आँखा, मुख सबै सम्झेर अङ्गका विभिन्न अङ्गलाई जे जे आउँछ हजुरलाई कुन कुन अङ्ग सम्झिन सक्नुहुन्छ हो ती ती अङ्ग सम्झिँदै ओम दुर्गाय नमः, ओम दुर्गाय नमः, ओम दुर्गाय नमः भन्दै फुल, अक्षता, बेलपत्र, फुल के के मिल्छ हो त्यो चढाएर पूजा गर्नुहोला। प्रत्येक चढाउँदै गुरुहरूले जुन चढाएको चढाइ गर्न लगाउनुहुन्छ नि हो त्यही क्रम हो यो, त्यसै गरी गर्नुहोस्। हजुरहरूलाई कुन कुन अङ्गको नाम आउँछ, अब जुन जुन अङ्ग सक्नुहुन्छ त्यस्तै अङ्ग सम्झेर पूजा गर्नुहोला। त्यस पछाडि धूप दीप सुगन्धित धूप दीपहरू त्यहाँ प्रज्वलन गर्नुहोला र भगवती मातालाई घुमाउनु होला। अलि परैबाट यसो धूप दीप देखाउने। धूप दीप देखाइदिइसकेपछि आफूले नैवेद्य के तयारी गर्नुभएको छ, अब पहिला सुरुमा पकवान र नैवेद्य आफूले घरमा सेल, पुरी, मालपुवा अब के के बनाउनु भएको छ हो त्यस्तै नैवेद्यहरू त्यहाँ तयारी गर्नुभएको छ भने त्यो एउटा केही भाँडोमा राखेर त्यो चाहिँ भगवती मातालाई एउटा अगाडि पात्रमा राखेर अर्पण गर्नुहोला। नैवेद्यम समर्पयामि ओम दुर्गायै नमः भन्नुभए पनि हुन्छ। नैवेद्य पछाडि शुद्ध जल चढाइदिनुहोस्, त्यस पछाडि आचमनीय जल चढाइदिनुहोस्, त्यस पछाडि चन्दन र जल मिसाएर त्यहीँ भगवती माताको अगाडिपट्टि चन्दन र जल मिसाएर करोद्धतन जल भन्छ, त्यो चन्दन र करोद्धतन जल पनि चढाइदिनु होला। त्यस पछाडि फलफुल के लिएर आउनु भएको छ त्यो फल पनि तयारी गर्नुभएको छ भने त्यो फल पनि त्यहाँ भगवती माताको अगाडि केही पात्रमा राखेर अर्पण गर्नुहोला। त्यस पछाडि ताम्बुल पान पनि हजुरलाई आवश्यकता पर्छ, पान पनि तयारी गर्नुभएको छ भने पान चढाउनु होला, नभए मसला, पान मसला जे जस्तो छ त्यो चढाउनु होला। र नारिकेलम भन्छ, सिङ्गो नरिवल जुन तयारी गरेर ल्याउनु भएको छ भने त्यो सिङ्गो नरिवल पनि त्यहाँ भगवती माताको अगाडि अर्पण गर्नुहोला। सबै चढाउने बेलामा यो कुरा ध्यान दिनुहोला, ओम दुर्गायै नमः अथवा दुर्गे दुर्गे रक्षणे स्वायुधम दुर्गा देवी नमः भन्न नभुल्नुहोला। त्यसै गरी अब दक्षिणा चढाउनुहोला, त्यसपछि निराजन आरती बालेर भगवती माताको आरती गर्नुहोला, त्यसपछि कर्पूर आरती गर्नुहोला र त्यसपछि त्यो सौभाग्यमा भएको ऐनालाई भगवती मातालाई देखाइदिनु होला। यसरी ऐना देखाइदिनु होला। सिङ्गार आदि सबै सकिसकेपछि पछाडि पूजा आदि सबै सकेपछि आरतीहरू सबै सकेपछि आरती सेकेर यसो ऐना पनि दर्पण भन्छ, दर्पण त्यो ऐना पनि आदर्शनम त्यो दर्पण त्यो भगवती मातालाई देखाइदिनु होला। त्यस पछाडि चमरपङ्खा जुन छ घरमा यदि छ भने चमरपङ्खा घुमाउनु होला, डोलाउनु होला, छैन भने फुलका चमरपङ्खा त्यसरी हल्लाउनु भए पनि हुन्छ। त्यस पछाडि जलले प्रदक्षिणा गर्नुहोला, मिल्छ भने घुम्ने ठाउँ छ भने आफै घुमेर उठेर प्रदक्षिणा गर्नु भए पनि हुन्छ, नत्र भने जलले प्रदक्षिणा गर्नुभयो होला। त्यस पछाडि भगवती माताहरूको लागि अरू छाताहरू, जुत्ताहरू, के के वस्त्रहरू ल्याउनु भएको छ, सौभाग्यमा बाँकी रहेका वस्त्रहरू, ती वस्त्र, छाताहरू जे जे बाँकी छ त्यो पनि चढाउनुहोला। यति गरिसके पछाडि अब त्यो तल भएको जुन जौ रोप्ने ठाउँ जुन छ त्यसमा जौ रोप्ने आदि कार्य गर्नुहोला र जौ रोप्ने जौ त्यो भिजाएको जौहरू सबै छर्किनुहोला। त्यस पछाडि पानीहरू छर्किनुहोला र त्यसलाई सम्म बनाएर मिलाउनुहोला र थोरै त्यो जौहरू चाहिँ नभिजेको जौहरूलाई प्रयोग नगर्नुहोला, त्यस्तो जौहरू उम्रिँदैन। त्यो उत्रिएका जौहरू पनि प्रयोग नगर्नुहोस्, त्यस्तो जौहरू पनि उम्रिँदैन। त्यति गरिसकेपछि त्यो जौ रोपिएको जुन ठाउँमा पनि पूजा गरिदिनु होला र त्यहाँ पनि चन्दन अक्षता फुलले पूजा गरिदिनु होला। त्यस पछाडि अब भगवती मातालाई विभिन्न सामग्रीहरूको बलि अर्थात् उपहार दिने गरिन्छ, जस अन्तर्गत कुष्माण्ड बलि हुन्छ। त्यो कुष्माण्ड कुनै एउटा पात्रमा त्यो कुष्माण्ड कुबिन्डोलाई तयारी गरेर त्यो बलिलाई पनि भगवती माताको अगाडि राखिदिनु होला, त्यसलाई तयारी गर्नुहोला। कुष्माण्ड बलि हुन्छ, कर्कट बलि हुन्छ, काँक्रोहरू, कुष्माण्ड कुबिन्डोहरू, अब के छ सामग्री त्यस्तो खालको उपहार त्यो भगवती माताको अगाडि ल्याएर तयारी गर्नुहोला। फलहरू जे हुन्छ त्यस्तो उपहारलाई त्यहाँ चढाउनु भयो भने हुन्छ। बलि अर्थ शब्दले यहाँ उपहार बताउन खोजिएको, त्यो भगवती माताको अगाडि त्यसलाई लगेर चढाउनु होला, त्यसलाई पनि समर्पण गर्नुहोला। अब कुष्माण्ड बलि सँगसँगै अब खीर कृसर भन्छ, खीर आदिको सामग्रीहरू उपहारहरू तयारी गर्नुभएको छ। हजुरहरूले पकवानहरू धेरै बनाउनु भएको छ, खीर अपुङ्गोहरू विभिन्न आइटमहरू त्यस्तो बनाउनु भएको छ भनेदेखि त्यो पनि ल्याएर भगवती माताको अगाडि ल्याएर समर्पण गर्नुहोला। एउटा पात्रमा राखेर अगाडिपट्टि भगवती मातालाई जे जस्तो जानेको छु, जे जस्तो सकेँ त्यस्तै बनाएको छु माता, ग्रहण गर्नुहोला भनेर त्यहाँ चढाउनु होला। त्यस पश्चात फुल लिएर अक्षता लिएर हात जोड्दै जुन यदि भगवती माताको कुनै पनि मन्त्र आउँछ भने त्यो मन्त्र पढ्नुहोला। अब जुन मन्त्र आउँदैन भनेदेखि जे आउँछ, ओम भगवती देव्यै नमः, ओम दुर्गा देव्यै नमः, ओम दुर्गे दुर्गे रक्षणे स्वाइदम दुर्गा देव्यै नमः, यस्तो जे पनि भन्न सक्नुहुन्छ। यी भगवती माताको मन्त्रहरू कुनै पनि पढ्न सक्नुहुन्छ। सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते आदि गरेका मन्त्रहरू पनि गर्न सक्नुहुन्छ भने चण्डीका विभिन्न श्लोकहरूका मन्त्रहरू पनि हजुरहरूले यहाँ प्रार्थना प्रयोग गर्न सक्नुहुन्छ। यो प्रार्थना गरेर त्यो पुष्पाञ्जलीलाई पनि भगवती माता यथामति यथाबुद्धि जे जस्तो आउँछ, यथाशक्ति जस्तो सके, जस्तो भक्ति, जस्तो मति, जस्तो सामग्री मिल्यो, जे जस्तो भयो त्यो चाहिँ मैले हजुरलाई पूजा गरेँ, अर्पण गरेँ, यसलाई स्वीकार गर्नुहोला, भुलचुक माफ गर्नुहोला भनेर त्यो पुष्पाञ्जलीलाई पनि भगवती माताको अगाडि चढाइदिनुहोला। यति गरिसके पछाडि प्रत्येक दिन कुमारीको पनि पूजा गर्नुपर्ने विधि शास्त्रले उल्लेख गरेको छ। प्रत्येक दिन अब घरमा कन्याकुमारीहरू प्राप्त हुन्छ भने प्रत्येक दिन गर्नुहोला, प्राप्त हुँदैन भने त्यही भगवती माताको मूर्तिमा नै कन्याकुमारीलाई सम्झेर पूजा गर्नुहोला। प्रत्येक दिन छुट्टा छुट्टै यो पहिलो दिनको बारेमा बताइरहेको छु, भगवती माताको कन्याकुमारीको पनि त्यहाँ पूजा गर्नुहोला। शङ्ख घण्ट वाद्यवादनहरू बजाउँदै यसरी पूजा गरेर सम्पूर्ण कार्यहरू समाप्त गर्नुहोला। यो त भयो पहिलो दिनको पूजा। अब दोस्रो दिनको पूजामा यही क्रमले गर्ने। अब हजुरहरूले के चाहिँ गर्नु पर्यो भने अगाडि रहेका ती सामान्य जलहरू, पञ्चामृतहरू त्यसलाई परिवर्तन गर्नु पर्यो। त्यस पछाडि करमपात्र आदिका जलहरू परिवर्तन गर्नु पर्यो र त्यति परिवर्तन गरिसके पछाडि पूजा सामग्रीलाई परिवर्तन गर्नु पर्यो र यथामति यही अहिले बताएकै विधि अनुसार डिटो यही पूजा गर्दै जाने। दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिन, छैटौँ दिनसम्म यसरी पूजा गरिसकेपछि छैटौँ दिन बेलुका भने घरको बाहिरपट्टि कुनै पनि वृक्षहरू छन् भने त्यो वृक्षको छेउमा गएर बिल्व निमन्त्रण, बेलको हाँगा अथवा बेलकै रुख पनि राख्ने, बेलकै रुखमै पनि गर्दा अत्यन्त राम्रो। बेलको रुख छैन भने एउटा बेलको हाँगालाई राखेर त्यो बेललाई निमन्त्रणा गरेर त्यहाँ पूजा गर्नुपर्दछ। त्यसरी त्यहाँ पूजा गरेर बिल्व निमन्त्रण गरेर त्यो छैटौँ दिनको दिन त्यो बिल्व निमन्त्रणको साहित्य अनुसार त्यहाँ गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। त्यस पछाडि सप्तमीको दिनमा पनि यसै गरी पूजा गर्ने र त्यो बिल्व निमन्त्रणको साथमा फुलपाती पनि भित्राउने, साहित्य अनुसार आफूले फुलपाती भित्राउन सकिन्छ। त्यो फुलपाती सामग्री तयारी गरेर त्यसलाई पूजा गरेर त्यसलाई आह्वान गरेर स्नान गरेर नुहाउने धुवाउने सम्पूर्ण कार्य सकेपछि वाद्यवादनका साथमा साहित्यमा हजुरहरूले त्यसलाई त्यही बेलको हाँगो जहाँ पूजा गर्नुभएको छ त्यही ठाउँबाट लिएर सबैजना घरका परिवार मिलेर त्यसलाई लिएर गएर मन्दिरको एउटा कुनामा राख्नुहोला। र सप्तमीकै दिनमा सरस्वती माताको पनि पूजा गर्नुपर्दछ। नयाँ पुस्तक, आफूले घरमा पढ्दै गरेका पुस्तकहरू, नयाँ पुस्तक, कलमहरू पूजा पनि गर्नुपर्दछ र सकेसम्म दान पनि मिल्छ भने त्यो दान पनि गर्दा अत्यन्त राम्रो हुन्छ। नभए पनि सरस्वती पूजाको त्यो समयमा नयाँ कलम, कपी कलम र पुराना आफ्ना पुस्तकहरूलाई पनि सरस्वती पूजा यही सप्तमीकै दिनमा गरिन्छ।
यति सप्तमीको दिनमा सकिसके पछाडि अब अष्टमीको दिनमा भगवानको विविध पूजाहरू यथामति जस्तो अगाडि बताइए अनुसार गर्दै जाने र विशेष गरी अष्टमीको दिनमा एक दिन हवन पनि सधैँ नित्य हवन गरिएको छैन भने, नित्य हवन गरिएको छ भने त यो दिन पनि यथामति नै हवन हुन्छ र नित्य हवन गरिएको छैन भने अष्टमीको दिन हवन गर्ने, हवन गर्न सम्भव छैन भनेदेखि प्रभु माता यसपालि यो यस्तै भयो, हजुरले बुझ्नुभएकै छ, हजुरकै इच्छाअनुसार यो कर्महरू गरिएको छ, तसर्थ हवन सम्भव भएको छैन प्रभु, भगवती माता क्षमा होस् भनेर भगवती माताकै पूजा गर्ने र भगवानसँग क्षमा माग्ने। र यसै अष्टमीकै दिनमा भगवानका विविध अस्त्र शस्त्रहरूलाई सम्झेर आफ्ना घरमा भएका हतियारहरूलाई पनि राखेर दिक्पालहरू शस्त्र अस्त्रलाई राखेर कालरात्रि पूजा पनि गर्ने चलन छ र यो नियम पनि रहेको छ। कालरात्रि पूजा ती शस्त्र अस्त्रलाई पनि पूजा गर्नुहोस्, यथामति धोई पखाली गरेर राम्रोसँग सफा पारेर राख्नुहोस् र जे जस्तो जानिन्छ त्यो अनुसार यी शस्त्र अस्त्र वर्ष दिनभरि प्रयोग गर्दाखेरि माता हामीबाट कुनै पनि गल्ती नहुन्, यी शस्त्र अस्त्रले हामीलाई क्षत विक्षत नगरून्, कसैको पनि त्यस्तो नराम्रो नगरून्, हामीले यसलाई सदुपयोग गर्न सकौँ भन्ने कामना गर्दै ती शस्त्र अस्त्रलाई पूजा गर्ने। अब त्यसै समयमा नवदुर्गाको 9वटा थुप्राहरू, चामलको थुप्रा, जनाई सुपारी राखेर पनि अगाडिपट्टि एउटा पातमा केराको पात अथवा केही पातमा राखेर अथवा अर्को थालीमा राखेर अथवा भगवती माताकै माथि थालीमा पनि पूजा गर्न सकिन्छ। नौचोटि भगवती माताको मन्त्र नाम पढ्दै ओम दुर्गाय नमः, ओम दुर्गाय नमः, ओम दुर्गाय नमः भन्दै नवदुर्गाको पूजा गर्ने। यसको विशेष पूजा विधि छ, मन्त्रहरू धेरै छन्, तसर्थ मैले हजुरहरूलाई छोटकरीमा मात्र भनिदिएको छु। भगवती माता मलाई केही पनि आउँदैन भन्दै नवदुर्गाको नामहरू सम्झिँदै नवदुर्गालाई चाहिँ त्यहाँ थालीमा पूजा गर्नुभयो भने राम्रो हुन्छ। यो अष्टमीको दिनसम्मको कृत्य भयो, काम भयो। अब अष्टमीको दिनको यति कार्य सकिसकेपछि नवमीको दिन पनि यथामति सुरुको दिन जस्तै पूजा गर्ने। पूजा गरिसकेपछि अब यो दिन चाहिँ यो दिनको नियम अनुसारको कन्या पनि पूजा गरिसक्ने र सम्भव हुन्छ भने यो दिन 9वटा कन्याहरूलाई तयारी गरेर 9वटै कन्याको पूजा पनि गर्ने विधि छ। यो दिन पूजा गरिसकेपछि भगवतीलाई विशेष विशेष प्रकारका फलहरू, विशेष विशेष प्रकारका उपहारहरू, विशेष विशेष प्रकारका कुष्माण्ड, कर्कटिक, इक्षुदण्ड आदि भन्छ, कुबिन्डो, काँक्रो, उखु आदि गरेका विभिन्न प्रकारका उपहारहरू, बलिहरू यहाँ भगवती मातालाई नवमीको दिन पनि अर्पण गर्ने, पूजा गर्ने र यसै गरी नवमीको दिनसम्म पूजा गरेर अब दशमीको दिनको पूजालाई त्यो नवमीको दिनको पूजा सकेर दशैँको टिकाको दिनको पूजाको प्रातःकालको नित्य पूजा जसरी गर्दै आएको छ पहिलो दिनदेखिको पूजा गर्ने, त्यस पछाडि त्यहाँ विशेष एउटा पूजा थपेर अपराजिता नामले चाहिँ अपराजिताको पूजा पनि गर्ने। अपराजिताको पूजा सकेर अपराजिता पूजामा पनि त्यसै गरी कुश, जल, अर्घ, पञ्चामृत, शुद्ध जल, चन्दन, अक्षता, जौतिल फुलले अपराजिताको पूजा गर्ने। ओम अपराजिता यही नमः भनेर पूजा गर्नुहोस्। अपराजिताको पूजा गरिसके पछाडि भगवती माताको त्यो त्यहाँ स्थानमा अब फुल पातीहरूले चाहिँ विसर्जन गरिदिनुहोस्। भगवती माता जे जस्तो भयो जे जस्तो जाने 9 दिनसम्म 10 दिनसम्म हजुरको पूजा गरे भन्ने कामना गर्ने। यति पूजा गरिसकेपछि हरेक दिन हजुरहरूले भगवती माताका स्तोत्रहरू पाठ, हरेक दिन चण्डी पाठ, वेद पाठ आदि जे यथामति जे सक्नुहुन्छ त्यो पूजाहरू, ती पाठहरू पनि गर्नु अत्यन्तै लाभदायी, अत्यन्तै राम्रो हुन्छ भने यसरी पूजा गरिसकेपछि शुभ साइतमा यो पूजा गर्ने हरेक साइतहरू पनि रहेका छन्। त्यो शुभ साइतमा शुभ समयमा हजुरहरूले पूजा गर्न सक्नुहुनेछ। ती साइतहरूको बारेमा हामीले डिस्क्रिप्सनमा, आई बटनमा हामीहरूले विभिन्न भिडियोहरू हजुरहरूलाई राखिदिएका छौँ। यही दशैँसँग सम्बन्धित ती भिडियोहरूलाई पनि हेर्न नभुल्नुहोला र हजुरहरूको सम्पूर्णको यो दशैँको अवसरमा गरिएको यो पूजाहरू सक्सेस होस्, सबै सफलता मिलोस्, हजुरहरूलाई भगवती माताको आशीर्वाद प्रदान होस् र हजुरहरूले पूजा गर्नुभएको सम्पूर्ण सफल होस् भन्दै सम्पूर्ण हजुरहरू तमाम हेर्नुहुने, यो भिडियोलाई हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक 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 मङ्गलमय शुभकामना व्यक्त गर्दै र सम्पूर्णलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई अन गर्नुहोला। यो भिडियो सबैलाई काम लाग्छ भन्ने लाग्छ भने सेयर गरिदिनु होला। केही जिज्ञासा, केही प्रतिक्रिया छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै म पनि हजुरहरूको शुभको कामना गर्दै हार्दिक मङ्गलमय दशैँको शुभकामना व्यक्त गर्दै म पनि यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।